नेपाल पत्रकार महासंघ बाँकेको आयोजना तथा ओलस्का रामारोशन क्लिनिक नेपालगञ्जको सहकार्यमा पत्रकारहरूका लागि निशुल्क नाक, कान तथा घाँटी ENT स्वास्थ्य परीक्षण शिविर सम्पन्न भएको छ। महासंघको कार्यालयमा आयोजित शिविरमा नाक, कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर आनन्द कुमार झाले पत्रकारहरूको स्वास्थ्य परीक्षण गर्नुभएको थियो। शिविरमा नाक, कान तथा घाँटी सम्बन्धी विभिन्न समस्याको परीक्षणसँगै कानको सुनाइ क्षमता परीक्षण PTA तथा नाक, कान र घाँटीको एन्डोस्कोपी NPL समेत गरिएको थियो। ओलस्का रामारोशन क्लिनिकका सञ्चालक धनराज बुढाका अनुसार परीक्षणपछि आवश्यक परेका पत्रकारहरूलाई निशुल्क औषधि वितरण गर्नुका साथै थप उपचार आवश्यक पर्ने बिरामीलाई आवश्यक स्वास्थ्य परामर्श पनि प्रदान गरिएको थियो। डाक्टर झाले पछिल्लो समय कान सफा गर्ने नाममा पटक पटक इयरबड प्रयोग गर्ने बानीका कारण कानको छाला सुक्खा हुने, संक्रमण बढ्ने तथा अन्य समस्या देखिने गरेको उल्लेख गर्दै कानको अनावश्यक सफाई नगर्न र कुनै समस्या देखिएमा विशेषज्ञ चिकित्सकको सल्लाह लिन आग्रह गर्नुभयो।
आजको शिविरमा जतिजनालाई चेक गर्यो, सबैको यो स्क्रिनिङ क्याम्प जस्तै थियो। कुनै मान्छे रोग भएर आउनुभन्दा पनि स्क्रिनिङ हामी गऱ्यौँ। स्क्रिनिङमा मैले देखेको मेन समस्या भनेको जानी या नजानी मान्छे कान धेरै कोट्याउने गर्छन्, सफा गरौँ, यो गरौँ, त्यो गरौँ भनेर सोचेर इयरबडको प्रयोग धेरै गर्ने भएकोले गर्दा सबैजनामा कान सुक्खापन बढ्ने, सुक्खापन बढेर फेरि चिलाउन मन लाग्ने, फेरि कोट्याइराख्ने, यो समस्या सबभन्दा बढी देखियो। खास गरेर पहिला पनि म चर्चा गरिसकेका थिएँ, यो कानेगुजी सफा गर्छु आफै गर्छु भनेर कहिले पनि कानमा केही चिज हाल्नुहुन्न, सफा गर्ने प्रयास गर्नुहुन्न। हाम्रो शरीर आफैले कानेगुजी बनाउने र आफैले त्यसलाई कसरी सफा गर्ने त्यो टाइपले डेभलप हुन्छ। हामी केही नगरेर बाहिर आएको फोहोर मात्रै पुछ्ने काम गरौँ, कान सफा गर्ने नियुमा इयरबडको प्रयोग नगरौँ।
नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीले पत्रकारहरू व्यस्त कार्यतालिकाका कारण आफ्नो स्वास्थ्यप्रति पर्याप्त ध्यान दिन नसक्ने भएकाले उनीहरूलाई नियमित स्वास्थ्य परीक्षणप्रति सचेत बनाउन महासंघले समय समयमा विभिन्न स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले यसपटक विशेष रूपमा नाक, कान तथा घाँटी सम्बन्धी रोगको परीक्षण शिविर आयोजना गरिएको जानकारी दिनुभयो।
पत्रकार साथीहरूलाई आफ्नो व्यावसायिक जिम्मेवारी सँगसँगै आफ्नो स्वास्थ्यप्रति सचेत र सजग बनाउनका लागि नेपाल पत्रकार महासंघ बाँके शाखाले बेला बेलामा स्वास्थ्य परीक्षण शिविरहरू आयोजना गर्दै आइरहेको छ र यसै क्रममा यसपटक हामीले ओलस्का रामारोशन क्लिनिकसँगको सहकार्यमा डाक्टर आनन्द कुमार झा डाक्टर साहबको उपस्थितिमा उहाँले चेक जाँच गर्ने गरी शिविर आयोजना गऱ्यौँ र खास गरी चिकित्सकलाई चाहिँ हामीले यहीँ महासङ्घमै ल्याएर चाहिँ पत्रकार साथीहरूको नाक कान घाँटीको अवस्था, स्वास्थ्य अवस्था के छ भनेर परीक्षण शिविर राखेका थियौँ। र खास गरी हामी चाहिँ दौडधुप हुने, हामी चाहिँ विभिन्न रिपोर्टिङको क्रममा दौडिने, तर हामी स्वास्थ्यप्रति त्यति चाहिँ सजग नहुने अथवा त्यो समय हामीले त्यति ख्याल नगर्ने, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ बेला बेलामा विभिन्न शिविरहरू गरेर स्वास्थ्यप्रति चाहिँ पत्रकारहरू सजग हुनुभयो भने उहाँहरूले सचेतना प्रवर्धनको पाटोमा अझ सशक्त ढङ्गले काम गर्न सक्नुहुन्छ भन्ने ठानेर चाहिँ हामीले यो अभियानलाई निरन्तरता दिएका छौँ र आज पनि पत्रकार साथीहरूले चाहिँ उत्साहपूर्वक आफ्नो चाहिँ स्वास्थ्य परीक्षण गराउनु भएको छ।
महासंघ बाँकेका सचिव कृष्ण ओलीका अनुसार शिविरमा जिल्लाका विभिन्न सञ्चार माध्यममा कार्यरत 40 जना पत्रकारको स्वास्थ्य परीक्षण गरिएको थियो। सहभागी पत्रकारहरूले यस्तो स्वास्थ्य शिविरले समयमै रोग पहिचान गर्न, आवश्यक उपचार तथा स्वास्थ्य सचेतना बढाउन महत्त्वपूर्ण सहयोग पुगेको प्रतिक्रिया दिएका थिए। महासंघले आगामी दिनमा पनि पत्रकारहरूको स्वास्थ्य प्रवर्धनका लागि यस्ता उपयोगी स्वास्थ्य शिविर तथा जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिइने जनाएको छ।
मेन उपचार भनेको एभोइड गर्नु नै हो। जे चिजले एलर्जी गराउँछ त्यो चिजबाट बस्नु, बुझ्नुभयो? अहिलेलाई म दुई थरी
त्यो धानहरू उ गर्ने बेलामा हुन्छ नि डाक्टर साहब, त्यो बेलामा पनि मलाई फिल के मलाई भएको बसाउने बेलामा धान बसाउने।
शिविरका लागि आवश्यक औषधि NMSRA नेपालगञ्जले उपलब्ध गराएको थियो।